विचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला। तर हेर्दै जानुहोस्, घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाई घुमाई तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो। नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ। तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नुभयो नि। विचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो राम्रो बोलौँ भने पनि 100% राम्रो भन्ने स्थिति पनि छैन होइन। अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यद्यपि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँहरूले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो होइन। त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि, फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो।
हो।
काङ्ग्रेसभित्रका, एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए पनि हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो। अब रविजीले पैसै लिएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्ने प्रश्न होइन।
अनि यहाँले यो चाहिँ स्वीकार गर्नुहुन्छ कि राज्य प्रतिशोधपूर्ण व्यवहारमा उत्रियो, कसैलाई काखा कसैलाई पाखा चाहिँ गरियो, कानुन सरकारको अदालतको पाटो फरक भयो।
होइन, यस्तो हो त। अदालत भनेको चाहिँ यस्तो हुन्छ, अदालत तपाईँलाई अर्को कुरा भन्दै अथवा तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या, तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या। झापाको बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा बिचरा दुर्गाजीले पाउनु, म त्यसमा खुसी छु कि बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा चाहिँ सम्बन्धन पायो त्यही सर्वोच्च अदालतबाट। काठमाडौँको मनमोहन पिपुल्स नेसनल जस्ता मेडिकल कलेजहरूको सर्वोच्चको भएका अदालतका फैसला पनि चाहिँ डस्टबिनमा फेलाएर बसिरहेको छ र कतिको त कयौँ वर्षदेखि फैसला चाहिँ हुन सकेका छैन। भनेपछि न्यायालयभित्र पनि फेयरनेसमा क्वेसन अथवा प्रश्न चिन्ह खडा भयो हो कि। त्यसै कारणले हामीले के भनेको भनेदेखि सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म वकिलबाट जानुभएका न्यायाधीशहरू व्यक्तिगत रूपमा हाइली क्वालिफाइड हुनुहोला, राम्रो हुनुहोला, तर लोकतन्त्रको ब्युटिनेस के हो त? लोकतन्त्रको सबभन्दा सर्वस्वीकार्य अथवा राम्रो पक्ष के थियो त भन्दाखेरि स्वतन्त्र न्यायालयको परिकल्पना हो नि त होइन। अब पार्टीका मान्छेहरू चाहिँ हुक्के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ, तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारण हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, ढिलो या चाँडो हो।
जसको परिणाम यो हो, जसको परिणाम यो हो।
र यो सुन्नुहोस्, र एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला। तर हेर्दै जानुहोस्, घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाई घुमाई तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको, न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आदि छ नि, आदि कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए, मेच्योर न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै खाँदै पारिहाल्थ्यो, हेर्नुहोस्, बुझ्नुभयो नि तपाईँले भनेको। के थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ सुकाइदिन्थ्यो कि। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त। पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नुभयो नि। अहिले माधव नेपाललाई गरेको एउटा के हुनसक्छ भने अब माधव नेपाललाई काहीँ न काहीँ प्रधानमन्त्री दिनु पऱ्यो।
धारा 2बाट हुँदैन, 5बाट दिनु पर्यो भनौँ न, होइन? त्यहाँ दुईवटा कुरा छ क्या डिस्कसन, कुरा बुझ्नुभयो?
हो,
अब धारा 5बाट दिएपछि हटाउन सकिएन, चुनाव मान्दैनपछि गराउनु हुनुभयो, न शेरबहादुर प्रधानमन्त्री बन्ने न अर्को बन्ने। त्यस कारणले यो पनि हो भन्ने एउटा क्वेसन आइरहेको छ। भलै सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट। र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पालो आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई।
हस्, thank you so much.
धन्यवाद।
ल,
यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हेर्नुहोस्, स्पष्ट रूपमा हामी भन्छौँ, पचासौँ लाख, कहिलेकाहीँ त 1.5-2 करोड पनि हुँदो रहेछ। त्यो पचाउन सक्ने गृहमन्त्रीले मात्र छैन।
दिनमै
यता हेर्नुहोस्, त्यो कर्मचारी माथिदेखि तलसम्मको सेटिङको हिसाबमा गएको छ।
प्रधानमन्त्रीसम्मै गयो
यसरी चाहिँ भिजिट भिसामा महिनौ दिनसम्म यसरी चाहिँ गर्दाखेरि चाहिँ सब माथिदेखि तलसम्म, यदि होइन भनेदेखि निष्पक्ष संसदीय समितिको आयोग गठन गर्नुहोस् न।
भनेको प्रधानमन्त्रीसम्मै गयो।
किन गर्नलाई कसले रोकेको छ बताउनु? प्रधानमन्त्रीज्यूले भन्न सक्दैन? ल आयोग भोलिको दिनमा चाहिँ म गठन गरिदिन्छु भनिकन त्यो भने बबाली नै साफ हुन्थ्यो नि।
बनाएको छ त त्यसमा छानबिन गर्ने भनेर समिति
मर्निङ वाक गर्ने व्यक्ति सँगै चाहिँ ऊ भएको विभिन्न काण्डमा मुछिएका व्यक्ति, यसरी पनि हुन्छ? निष्पक्ष मान्छे राखिदिनुहोस् न। पूर्व प्रधान न्यायाधीश मिडियामा आइराखेको सुशीला कार्कीको होइन र आइराखेको छ भनेदेखि न्यायिक समिति पूर्व प्रधान न्यायाधीशहरूको बिचमा राखिदिनुहोस् त एउटा, त्यो गर्ने हिम्मत छ?
न्यायिक समिति प्रधान न्यायाधीश
अब यही सरकार हो, हिजोको दिनमा पनि सुशीला कार्कीलाई चाहिँ महाअभियोग लगाएको थियो प्रधान न्यायाधीशलाई। खोइ के दोष गर्यो? किनकि उहाँहरूकै कुकरमा जुन छ त्यसमा चाहिँ कारबाही हुन्छ भन्ने डरले महाअभियोग लगाइदियो, डिसमिस भयो। लोकमान सिंह कार्कीलाई पनि महाअभियोग लगायो, के दोषी प्रमाणित गर्यो यिनीहरूले अहिलेसम्म? वास्तवमा पनि यो नियम यस्तो बनाऊ, महाअभियोग लगाइकन कसैको चरित्र हत्या गरिन्छ भनेदेखि निर्दोष छ भने महाअभियोग गर्ने व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने त्यो हिम्मत छ यिनीहरूमा?
कि त प्रमाणित गर्नु पर्यो।
छैन। प्रमाणित गर्नुपर्छ।
भने
त्यसै घन्टी पार्टी र हलो पार्टी बहिष्कार गरेको पनि 41 दिन भइसकेको छ, कुनै सुनाइ छैन। जबरजस्ती पेलेर सदन चलाउने भनिकन उहाँले गर्नुभयो। उहाँले सबैलाई राखिकन यदि निर्दोष हो भनेदेखि दोषी उम्किन पाउँदैन, निर्दोष कोही पनि छुट्न हुँदैन भन्ने मूल्य र मान्यता राप्रपाको छ।
फस्नु हुँदैन, निर्दोष फस्नु हुँदैन।
त्यसै कुनै जाल झेल गरिकन निर्दोषलाई फसाउन मिल्दैन भन्ने हामीले राखेका छौँ।
जस्तो
न मूल प्रश्न चाहिँ नि त्यो होइन क्या, तपाईँले जस्तो प्रधानमन्त्रीदेखि लिएर कर्मचारीसम्म भन्नुभयो नि, प्रधानमन्त्री चाहिँ नि संलग्नता कसरी देख्नुभयो भन्ने
प्रधानमन्त्रीकै अगाडि अझ भनौँ
होइन, प्रधानमन्त्रीज्यूकोबाट पनि त्यो एउटाले मात्र पच्दैन, त्यत्रा धनराशि
कुरा हो कि प्रधानमन्त्रीको
मान्यज्यू, आज प्रधानमन्त्रीकै अगाडि मानव यो तस्करीको विषय प्रधानमन्त्रीदेखि माथि सबै जोडिया छ भनेर यहाँले सदनमै भन्नुभयो।
सबै जोडेको छ सदन।
अब सुन्छन् त, सदनले सुन्छ, प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, यो गणतन्त्रमा सुन्ने र नसुन्ने भन्ने कुरै छैन नि। त्यत्रा चाहिँ मान्छे बमले पड्काएर चाहिँ चिम्नी भट्टामा हालेका, आज काठमाडौँमा आयो त्यो बिचरा इन्डियाको मान्छे, यसो यसो भयो भनिकन घटनाको विस्तृत आज मिडियामा पढ्न पाए। यत्रो गर्दाखेरि पनि त माफी पायो। गरिब दिन पर दिन गरिब हुँदैछन्, सहकारी पीडित दिन पर दिन पीडित बढ्दैछ, तर चाहिँ नवधनाढ्य यी नेताहरू दिन पर दिन नवधनाढ्य भइकन उक्लिँदैछ। यही दिनको लागि गणतन्त्र ल्याएको हो।
तपाईँहरूको माग चाहिँ के हो मान्यज्यू? अब राप्रपा सधैँ बहिष्कार, रासपाको त एउटा बहिष्कार जारी नै छ, तपाईँहरूको पनि बहिष्कार, माग चाहिँ के हो तपाईँहरूको?
सुन्नुहोस्, हामीले बहिष्कार गर्दाखेरि आजको यो भत्ता पाउने छ त्यो पनि हामीले बहिष्कार गरेको छौँ। राज्यको ढोकटीमा वापस लिनु भनिकन गरेका छौँ। यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हेर्नुहोस्, स्पष्ट रूपमा हामी भन्छौँ। त्यस कारणले गर्दाखेरि यो निचोडमा जबसम्म पुग्दैन राप्रपाले चाहिँ यसमा भाग लिँदैन, सदनमा भाग लिँदैन। सुशासन म दिन्छु, नखान्छु नखान दिन्छु भन्ने प्रधानमन्त्रीले
भ्रष्टाचारीको अनुहार हेर्दैन।
एउटा संसदीय समिति जसरी सहकारीको गरे, जसरी अहिले यो चाहिँ गरी कर्मचारीको उसमा चाहिँ गरिराखेका छन्, जसरी चाहिँ झालारी काण्डमा गरे, यसमा गर्दाखेरि चाहिँ के आपत्ति भयो उहाँलाई?
चलो
आपत्ति त म केही पनि देख्दैन नि। जसरी अहिले एउटा कमिसन गठन गरेको छ, गृहमन्त्रीले आयोग गठन गरेको छ, त्यसमा चाहिँ के दियो भनेदेखि दुध अगाडि राखेर बिरालोलाई कुर भनिकन आफ्नै पार्टनरहरू ल्याइकन यो हुन सक्दैन, यो गलत हो। त्यस कारणले यत्रो दिन 41 दिनभन्दा बेसी भइसक्यो सदन अवरुद्ध भएको। प्रतिपक्षमा चाहिँ अहिले वास्तवमा भन्ने हो भनेदेखि हाम्रो।